सानेको सपना शीर्षकको कविता यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। साने सहर पस्दैछ सपनाका ठुला ठुला भारी बोकेर। अहिलेसम्म ऊ अन्जान छ सहरका बारेमा। उसले प्रत्यक्ष आँखाले देख्न पाएको छैन, अन्तर्मनले अनुभूत गर्न पाएको छैन सहरका कथाहरू। सानेले सबै तयारी गरिसकेको छ सहर जानलाई। उसको मन हतारिएको छ, एउटा भव्य सपना मनभित्र सजाएको छ। ऊ सोध्छ, म जस्तै सानेहरू गएर सहरमा ठुल्ठुला मान्छे बनिसके, म किन ढिलो हुनु? उसको मनभित्र ज्वार भाटा उठ्छ अनि साने सहर पस्छ। सहर प्रवेशसँगै सानेका सपनाहरू शिथिल बन्न थाल्छन्। साने टक्राउँछ, साने लर्खराउँछ, साने सहरका गल्लीहरूमा हराउँछ। हिजोका आफन्तहरू सहरमा पराई देख्छ, सहर छेदविच्छेद र तनावग्रस्त देख्छ। सानेका सपनाहरू डगमगाउन थाल्छन्। ऊ सहरलाई जित्ने प्रयास गर्छ, नतिजा शून्य मिल्छ। हर प्रयत्नका बावजुद साने असफल हुन्छ। अब बिस्तारै उसको सहरप्रतिको मोह भङ्ग हुन्छ। साने पुनः गाउँ फर्कन्छ। गाउँ फर्किएको केही समय नबित्दै पुनः विदेश जाने सपना देख्छ साने। आँखै अगाडि देख्छ गाउँका धेरै युवाले कमाएको। गल्फ मुलुकमा गएर साने अपाङ्ग बनी फर्कन्छ। जीवनका उसका सपनाहरू अधुरा भएको महसुस गर्छ। हुर्कँदै गएको छोरालाई हेर्छ। अब मेरो छोरो युरोप अमेरिका जाने बेलाको भयो, यस्तै सपना फेरि देख्न थाल्छ साने। सानेका सपनाहरू अनुत्तरित मडारिन थाल्छन्, तर साने सपना देखिरहन्छ। छोराको बिहेबारी गरी छोरालाई युरोप पठाउँछ। सानेको छोरा युरोपमा लागु औषध कारोबारमा फस्छ अनि जेल पुग्छ। साने सपनाको भर्याङ नातितिर तेर्साउँछ। साने सपना देखिरहन्छ, साने सपना देखिरहन्छ। धन्यवाद।